आएर हालौँ त। ल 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 चुट्यो होइन।
मेरो पानी भरेको कि त्यहाँ जाने भनेको। फेरि चुट्यो क्या नानी, केही नहालेको रोटी हो यो, जडीबुटी मात्रै हालेको। आजभोलिको सुजी, आजभोलिको चिनी केही नहालेको रोटी हो कि यो
अनि के अरे त्यो उस
जडीबुटी।
होइन जरबुटी चाहिँ हालेर
के के हाले त?
त्यो चाहिँ के हो सेतो सेतो
पिठो। ए पिठोमा के हाल्नुपर्छ? जडीबुटी त हाल्नुपर्छ नि। यस्तो खाने हो कि सेतो बनाएर त्यहाँ त मन पर्दैन, अलिकति खा त। त्यहाँ त भात खायो रोटी खायो भने मैले जानेकै कुरा। तिमीहरूलाई गुलियो यत्रो यत्रो रातो डढेको चाहिन्छ, म त्यस्तो खान्न।
तातो भयो क्या,
म अब अर्ग्यानिक खाने कि अर्ग्यानिक खाना खाने हो, म त्यस्तो केही खान्न। ओइ मा टोक्ने लखुट्टी आइसक्यो हो।
मिठो त भयो नि,
तेरो मम्मीले खान्न, तैँले खान्न, यो म मात्रै हो, त्यही भएर अलिकति भिजाएको मैले।
मिठो त भयो नि यो। साइलो बोलाउ त्यो टुप्पीको झराउनु त आमा
अलिकति बस है, बस।
बोल्दैन बोल्दैन। टुप्पीको झराउनु भनेको त यो पनि हुन्छ कि बोल्नु। साइलो बोल्नै ए साइलो लज्जा
के गर्ने मोबाइल नहाल्ला, अलि बिहान गाली गर्छ। अर्ग्यानिक भनेको यस्तो हो है साथीहरू, हेर्नुहोस्, केही नहालेर टक्क जडीबुटी हालेर बनाएर यसरी बनाएर खाने।
पिठो हालेर है आमा, है आमा
अहिले पछि खोज्छु। एकदम अर्ग्यानिक है यो रोटी। अरू खान्नौ मासु?
के खाने हो हाल्नु न, कलेजो हाल्नु, कलेजो
अनि किन त्यति मात्रै हालेको? ल यसरी झोल हाल्ने हो कि यसरी डाडीमा त्यसरी तुर्र गऱ्यो भने त आउँदै आउँदैन। कुखुराको मासु सबै पकाइसक्यो मम्मीले त अझै।
पकाएन छ अझै लेग पिस खाने भोलि,
कति खाने हो? के खाने रे?
लेपसिक लेपचिक लेपचिक के
ए हो र, ल ल खाऊ खाऊ खाऊ। अब अर्ग्यानिक रोटी चरममा खायो भन है।
खाने।
के भन्यो?
ल ऐनाकी रोटी चरम खायो खायो।
ल खायो है। अब अर्ग्यानिक रोटी भनेको यस्तो हुन्छ कि सेतो, अनि जडीबुटी हालेको, सुजी चिनी केही नहालेको है यो एकदम अर्ग्यानिक खाना। खाएको त खाएको यस्तो के खाने अहिले हाल्यो
चिसो पानी हामी कहाँबाट लिएर आएको अरे भन्नु त?
अर्चालबाट हो।
अडचाली बडा छैन हो।
ए अर्चाले माथि त्यो फुटा नि त अलिअलि खानु मिठो छ। ल टाइम परेको ठुटा खोइ त। त्यही हो तैँले खाएको, त्यही हो तैँले खाएको ठुटा लास्ट टाइम परेको त्यही होला।
अर्ग्यानिक रोटी भनेको यस्तो हुन्छ साथीहरू, हेर्नुहोस् कस्तो बिचमा परेको फेरि म।
एमए आहा।
आहा यम्मी है, भेरी भेरी खा खा भनेको मात्रै हो। खाऊ। बुझ्दा देखा
गर्नु त अब त्यहाँनिर
मेन चारटा अलिकति मलाई
फेरि छ त दुईटा कुखुरा,
के ए कुखुराको मासुको ग्रेभी अनि अर्ग्यानिक रोटी, यति मिठो भयो।
अझै छ दुईटा कुखुरा है।
बरु रोटी चाहिँ राम्रो भएन के
सबै भाँचेको छ।
नानीको यस्तो भयो क्या रोटी।
मेरो त सिधै छ नि।
मेरो यत्रो छ।
मेरो त यत्रो यत्रो
आमाको भन्दा आमाको रोटी भन्दा त्यो रोटी ठुलो रहेछ क्या, मिठो छ।
कलेजै पढ्यो भने के हो?
पकाएको छ र छैन
आमा
के हो
नखाने
किन?
उसो के त अन्त टाउको पुरै घन्टाको
अब अलिकति लिएर तिमी पनि रोटी खान्न हौ। यस्तो अर्ग्यानिक हो के साथीहरू खाने, यसले सुगरलाई पनि छुन्न, प्रेसरलाई पनि छुन्न, यस्तो खाने हो। रातो सुजी चिनी हालेर खायो भने प्रेसरलाई पनि धक्का दिने, सुगर पनि बढाइदिने। त्यही भएर यस्तो अर्ग्यानिक बनाएर खाएको हामीले आज चाहिँ।
आमा हेर्नु न भात कति भएको।
सक्छस्
मलाई के थाहा
ममको खान्छ रोटी? रोटी
भोलि खाने क्या
मेरो त मैले खानु बढ्यो, भर्खर सिद्धाइदिन्छु मैले।
छैन तरकारी।
अब मैले कहाँ तरकारी पकाएको
ताप्केमा के ताप्केमा
ए यहाँ छ टाप्के। ल
ताप हो ताप्के झोल पो छैन यार।
अर्ग्यानिक रोटी यसरी खानु कहिले पनि सुगर र प्रेसरलाई बढ्न दिन्न
घट्न दिनु भने के बढ्न दिनु भने
होइन, केही पनि बढाउँदैन यसले। यसले तेल पनि खाएन। ओ सबै सिजन भयो भात फेरि म खान्न भात त, म त
कसले खानु भनेछ र
त्यो मासु खाने त।
कलेजो छैन क्या हो भने।
बोलेर राख्यो होला, बोलेर राख्यो कि मम्मीले। भान्से बजे यसो भान्से बजेर डिउरी खन्दै खन्दै गरे।
यहीँ मोलेर खान्छु भात त।
यस हुँदै यहाँ भुइँमा।
यो पनि यस्तरी खाने लागिरहेको छ।
म चाहिँ यसरी खाने, ड्राइभरले यसरी खाने, यसरी अँ गरेर
दिनु यसले चलाउँछु बरु।
साह्रै भेरी भेरी यम्मी भइसक्यो आजको रोटी। आहा, यसरी पो खाने।
भात परे आयो चटपट।
हाँस्नु मम्मा डिउरी पनि दुर्को पार्छ हो त्यो तँ त्यसरी कोद्रा कोद्रा गरेर
तातो हुन्छ ल, तातो हुन्छ नि। ल चटपटै एउटा डल्लो चटपटे ल।
भुइँमा खानेको होला क्या अनि
गोजीमा भुइँमा होइन।
क्या मिठो भएको रोटी। आमामामा, यो सुत्दामा तिनवटा खाइसक्यो है।
रोटी भन्दा भात मिठो। यत्रो हो
त्यहाँ
साथीहरू, कति यत्रो अन्डा,
कलेज हो कि पाङ्रा हो कि पाङ्रा हो कि टायर हो।
अन्डा हो कि टायर हो?
साथीहरू यस्तो रोटी खानु है सबैजनाले, रोग बढ्दैन है। अनि मैले
अहिले चाहिँ
भातमा मुखमा भात हाल्छ अनि हाल्यो के भन्छ। तर मामा रोटी भएर
मलाई के थाहा,
कति मिठो भएको रोटी त।
हाम्रो भोलाको नाम हो शान्तमाया।
कसले भनेको?
आया बिर्सिरह
रिस हुने
बिर्सेको के छक्को दिदी।
के हो?
म चाहिँ शान्त बहिनी।
भन्नु त हेलो, छक्कु दिदीलाई माया गर्दा 1 लाख ठोकेर छोडिदिनु भने
छक्को दिदीलाई माया गरेर 1 लाख ठोकेर गइदिनु होला।
अलि सुन्नु गरी भन्नु त्यो त सुन्नु होला।
बेसर भन्ने नि गाउँै थर्किने गरेर
सर सर्ने आउनु पऱ्यो नि गाउँ छर्दिनु
हो क्या साँच्ची।
आउँछ। मौसमले तर्साइदिएको नानी हेर्नु पर्ने पुग्यो भने भयो। मसँग त छैन। हे मसँग त केही छैन, लान्छ भने लासलाई जाऊ भन्छ नि। त्यसरी मासु मासु त्यो
मासु हो कि मासु?
नानी भात खाएर फिनिस भएको देख्ने नि त।
रोटी पनि खानु त। खै खान। कस्तो रोटी पनि मन नपर्ने हो तँलाई त चिनी।